छुट्टीको बेला के गर्छ त केटोले? आइज। Good girl. हाम्रो बुढाको नरेबाङ। आमा, आइज मेरा। आमा, हाम्रो नङजाङ है यो चाहिँ। यो चाहिँ हाम्रो नङजाङ हो। ड्राइभर मामाइलो मोटर चलाउँदै। अस्ति देख्नु भयो नि लडेको, त्यसरी लडिन्छ नि फेरि। भन्छ के अरे दाइले चियानो भनेर। बुली एउटा भिडियो एउटा खिचा। मृग हिँड्दो रहेछ त यहाँ त मजाले। दाइ, त्यो हाँस हाँसको माया मारेर। ए, दाइले खेल्दै। यो त डिप फ्रिजमा बसे जस्तै भइरहेछ। ए, पहिला यहाँ कफी हानौँ न। अनि 600 जीवन त यस्तै होला। यो गयो, गयो दाइ, गयो। हातमा सामान त त्यो बरफ। आमामा, हेर्नु यो मोटो बरफ अनि यो सितिमिति फुट नेपाल सारा। हेलो, जोरले नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू डे न्यू भ्लगमा। आज चाहिँ म अरू दिनभन्दा ढिलो उठेँ, किनभने चाहिँ आज चाहिँ मेरो छुट्टी हो। अरू दिन बिहान 6 बजेर 40 मिनटको अलार्म हुन्थ्यो अनि उठ्थेँ म। आज चाहिँ मैले 8:30 बजेको अलार्म जस्तो राखेको थिएँ, तर पनि यति चाँडो को उठ्छ भनेर चाहिँ म चाहिँ उठिनँ कि। त्यही भएर 9, 9:30 बजे जस्तो उठेँ। 9:30 बजे जस्तो उठेर फेरि किचन जाउँ भनेको, किचनमा त पहिल्यै त्यो यो कन्स्ट्रक्सन गराउँदै गरेको, उता कामदारहरूले पनि खाइरहेको छ नि त आजभोलि त्यहीँ, अनि उनीहरूले खाँदै रहेछ, गएन। त्यही भएर यतै भिडियो बनाउँदैछु। अनि आज यो त अब खास कुरा त केही छैन कि, अनि भर्खर उठेर मुख धोएर, भर्खर मुख धोएर म त भिडियो बनाउँदैछु। अनि आज चाहिँ अब तपाईँहरूलाई मेरो अब छुट्टीको बेला के गर्छ त केटोले दिनभरि, अनि हाम्रो अब खाइ बसाइ के कस्तो छ, हाम्रो साहुले के कस्तो सुविधा दिएको छ हामीलाई नि, अब त्यो चाहिँ म आज देखाउने कोसिस गर्छु। के कस्तो हुन्छ, कति हुन्छ हेरेर रमाइलो गरिदिनु होला, बुझिदिनु होला कि अब के कस्तो हुँदो रहेछ त कोरियामा है। सबैलाई यस्तो पाउँदैन, सबैले यस्तो हुँदैन भन्छ। अब हाम्रोमा चाहिँ अब दिएको छ, अब त्यही सेवा सुविधाहरू पनि कोहीले पाउँदैन नि त। अब त्यही अनुसारको म देखाउने कोसिस गर्छु कि हामीलाई कस्तो दिएको छ त साहुले। अब त्यही भिडियो हेरेर तपाईँहरू पनि बुझ्नु होला कि ए, यतिसम्म दिएको रहेछ, यिनीहरूलाई चाहिँ राम्रो रहेछ है यताउति भन्ने आफूले फिलिङ गर्नु होला कि। त्यही भएर आज म देखाउँछु एकछिनमा। अब कामै त केही छैन दिनभरि, के गर्छ त केटोले दिनभरि अनि काम नभएको बेला? नत्र बिहानै उठेर लखर लखर त्यहाँदेखि माथि पर गइन्थ्यो कि, अब त छैन त। आज अब बाहिर जाउँ भने पनि स्कुटी बिग्रेर खतमै छ। सो आज म यतै आफ्नो घरतिरको, आफ्नो यहाँ बस्ने ठाउँतिरको यताउति सबै देखाउँछु तपाईँहरूलाई है त। यहाँ ग्याङ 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 गरिरहेको छ। यहाँ त कारभन्दा बाहेक अरूमा त हिँड्दैन त यहाँको मान्छे त। ल साथीहरू, एकछिनमा देखाउँछु ल। दाइ, ए, दाइ गएछ। ओइ, ओइ, आइज, आइज यहाँ, आइज। Good girl, good girl, good girl, good boy. यो चाहिँ बोय हो, यो चाहिँ गर्ल हो, यो पनि गर्ल हो। यो यो चाहिँ हाम्रो छिर्दैछु म। अस्ति नै परेको हिउँ चाहिँ आजसम्मै छ, बाँकी बचेको छ। सानो ट्र्याक्टर। यो चाहिँ हाम्रो दाइले काम गर्ने ठाउँ हो। हाम्रो नङजाङभित्र हो। यो बाहिरी डिपार्टमेन्ट पर्छ। हाम्रो बुढाको नोरेबाङ खत्रै छ नि नोरेबाङ पनि। बुढोको नोरेबाङ पो त यो त अनि। ए, के के राखेछ त बुढोले नोरेबाङमा? टिभी छ यहाँ त, भोइस पनि छ, यति मजाले हेर्ने। यहाँ पनि टिभी छ। ए, डिस्को लाइट जस्तो रहेछ। म त आएको थिएन कि, आज यो भर्खर आएको। ए, बुढोले फ्रिज पनि राखेछ यहाँ, खानालाई माल सामान पनि राखेछ। ए, राखेर होइन आजभोलि त गर्मीमा चाहिँ राख्छ बुढोले। ए, यो चुलो स्टोभ। यो चाहिँ के हो? यो चाहिँ के हो? म चिन्दिनँ है। ऊ त्यो चाहिँ हाम्रो नङजाङ हो। हामी भित्र काम गर्ने मान्छेको डिपार्टको हामी काम गर्छ त्यहाँ, गर्दै होला। त्यो चाहिँ हाम्रो मेरो पनि आएछ सँगसँगै। यो चाहिँ हाम्रो बुढोको मिनी फ्रिज हो है, फेरि स्टोर। यो खिम्चीको बट्टाहरू राखेको छ त्यहाँ। यो मिनी कोल्ड स्टोर राखेको छ बुढोले। यो दानाहरू दबाईहरू छ। अनि मिनी कोल्ड स्टोर हो। के के राखेको छ, के के राखेको छ बुढोले आफ्नै पर्सनल। म चाहिँ उता माथि टुप्पामा गएर यसो फोटो सोटो हानिदिउँ भनेको भ्युज। हिउँ बर्सिँदैछ अझै। आमामामा, यहाँ त भयो, मलाई पुग्यो हिउँ। अब भयो नभनुन्जेल भन्ने वाक्कै गराउँदो रहेछ। अनि हिउँ पर्दा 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 सुरुमा त परेर खेल्न पाए हुन्थ्यो भन्ने जस्तो रमाइलो हुन्थ्यो जस्तो लाग्छ। आजभोलि त रात दिनै पर्न थाल्यो, पर्छ। यो चाहिँ हाम्रो दाइले चलाउने लोडर है। मलको थुप्रो खात खात छ, खात खात भरेर राखेको छ दाइले चाहिँ। दाइ माथि नै छ क्या हो? ओ दाइ, दाइ माथि नै होला। म उता माथि टुप्पामा गएर फोटो हान्ने भनेको हिल्सको। हेरौँ है ट्र्याक्टरहरू एकछिन। हाम्रो दाइ चाहिँ यहाँ बाहिरको डिपार्ट काम गर्ने दाइ। आमा, आएछ मेरा। आमामा, ए यो बेल्ट होइन माथि सर्किने? अनि यसरी नै फाल्नुपर्छ अनि? यसरी नै फाल्नुपर्छ अनि? के के हो?
यसलाई अब कापलङ झट्का दिनु पऱ्यो पिल्नलाई।
यो नुरिङहरू यहाँ आइरहेको त। दाइले यो सबै यस्तो यस्तो काम गर्नुहुन्छ। बिचरा जाडो भएर जमेर हल्लिँदा पनि हल्लिँदैन त नि यो त।
पनि जान्छ।
हिउँ पर्दैछ कति, आमामामा। कति हिउँ पर्छ पर्छ हौ यहाँ त, आमामा। यहाँ त हिउँ पर्ने त ठेगानै छैन आजभोलि त। अस्ति परेको हिउँ पग्लेको छैन, फेरि आइसको ढेकै भएर बसेको छ। अब फेरि बसेर गरेर छाप्यो भने त डल्लै। जाऊँ न टावर चढ्न, हिँड्नु नि अगाडि, तपाईँ हिँड्नु नि। यस्तो आएछ मेरो बसो चाहिँ। आइस त अनि।
पक्रेर हिँड, पक्रेर।
ए आमामा, हेर्नु त साथीहरू, हेर्नु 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 हेर्नु, कस्तो राम्रो हिउँ पनि पर्दैछ अझै। यो त भ्यू टावरै हो। यहाँ मेसिन हो, दाइको काम गर्ने ठाउँ हो, तर हाम्रो यहाँको भ्यू टावर हो यो। हेर्नु त, यो हाम्रो नङजाङ है। यो चाहिँ हाम्रो नङजाङ हो। यो चाहिँ हामी नङजाङ जाने बाटो हो। यहाँदेखि जान्छ हामी पर। हेर्नु त यो साथीहरू। आम्मामा, एकछिन ल म फोटो खिच्छु।
लोडर कुदाएको हान्नु नि, लोडरको स्टन्ट हान नि, स्टन्ट।
उता माथि गुजेर आएको, उता भ्यू टावरमा। अनि यसो अब भिडियो सिडियो बनाउनु पऱ्यो, हप्तै भिडियो भनेर अनि खिचिदिउँ ल, केही न केही त दिनु पऱ्यो, केही न केही त हाल्नु पऱ्यो भन्ने हिसाबले। हाम्रो दाइ त उहाँ लोडरमा चढिसक्यो त। लोडर पनि अनि सानो लोडर हो त यो, होइन, पुरा न्यू टेक्नोलोजीवाला लोडर हो यो। लोडर कम छ त यो लोडर पनि। बुढोले मिलियन हालेर किनेको अस्ति भर्खरै, मिलियन मिलियन पो हो त। बबक्याट। ड्राइभर मामाइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मायाले कसलाई बोलाउँदै। ए ड्राइभरमा माइलो पो त। यसरी यसरी उठाउने भन्दै हुनुहुन्थ्यो नि, यसरी माथि दुइटा। पुरा जिरो जिरो हान्यो नि, जिरो जिरो। यस्तो खतरा हुन्छ यो। आमामामामा। दियो नि जिरोको डाम। यो फेरि कस्तो खतरा घुम्दो रहेछ क्या, पाङ्रा नघुम्ने, पुरै ज्यानै घुम्ने क्या, यसको स्क्याभेटर जस्तो घुम्दो रहेछ यो, नयाँ टेक्नोलोजी। अनि त्यो चाहिँ हामीले माथिबाट गोबर ल्याएर है यहाँ राख्छ, यहाँदेखि यहाँ फाल्छ, अनि दाइले यहाँदेखि उता गएर उता पेल्छ। हामीले चाहिँ यहाँसम्म ल्याइदिन्छ माथिबाट गोबर, अनि उता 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 लान्छ, उता पर आफ्नै डिब्बा। ल एकछिनमा भेटौँ है। कता अनि?
यहाँ
ए
फोहोर फ्याँक भातमा आएको जमेर झर्दैन।
जमेर झर्दैन त।
यत्तिकै लगिदिनु पऱ्यो।
यत्तिकै उता राख्नु नि यता। पुरै जमेर खतमै भयो त।
ढोका थुनेन भने त बुढोले मार्छ।
हाम्रो बुढो कडा छ फेरि, ढोका थुन्नुपर्छ अरे। हिउँ पर्दैछ है। ए साला पन्जा लगाएर आउनु पर्दो रहेछ। हात त खतम भइगयो नि मेरो। लाउँदैछ दाइ। यो डिपार्टको दाइ हो काम गर्ने बाहिरको।
कोरियाको काम यस्तै आयो, दुब्लो जाउँ काम छैन, पैसा पाकिरहेको छ दिनको 10,000 होइन।
हो त नि, अनि दिनको 10,000 पाकिरहेको छ, के गर्नु अनि यस्तै ल्याङ ल्याङ गर्दा गर्दै। कताबाट जाने दाइ? बाहिर त्यो सोधेको खाने ठाउँबाट? ल अब हामी चाहिँ यहाँदेखि सरर उता माथि गयो। माथि गएर के हो त्यति ठुलो के के बन्दैछ, क्रेन ल्याएको छ बुढोले।
बुढोले पनि ठेकदारले ल्याएको छ, के के बनाउँदै पो छ त। अनि आज चाहिँ हामी बजार गएन, किनभने हाम्रो स्कुटी बिग्रेर थन्केको छ। स्कुटी बिग्रेर थन्केपछि बाटो पनि चिप्लो छ, त्यही माथि बाटो चिप्लो भएपछि त अस्ति देख्नु हो नि लडेको, त्यसरी लडिन्छ नि फेरि। यहाँ त हामी चाहिँ अब यसरी जानिन्छ है। यो के हो दाइ, यो च्यान? ए हाम्रो नङजाङ ठ्याक्कै बाहिर चाहिँ यस्तो च्यान हो रे यो भन्छ के अरे दाइले, च्यान हो भनेर।
हिजो अस्ति एउटा नयाँ नयाँ खुस्केर कुन हो नयाँ?
ए यो च्यानमा हे ठाडो गाड्छ क्या हो?
होइन, यहाँ अस्ति मात्रै
ए अस्ति मात्रै। हेर्नु त साथीहरू, ऊ त्यो हाम्रो नङजाङ त्यो बाटो यहीँ मान्छे।
अस्ति एउटा बुढो सुल्टेको थियो, त्यसको कुन हो?
डेट हेर्नु नि, डेट
यो
10 महिना 2 गते। अँ पुरै जापानिजमा छ त अनि, कोरियामा पनि।
हाम्रो सुब्बा कहाँ जाने? हाम्रो सब
पुरै जापानिजमा पो छ त अनि। के हो यो लेखा साथीहरू, यो कोरिया पो हो त यो त अनि।
चाइनिजहरू नि हुन्छ नि त। साउ मर भन्दा नि कहाँ
त्यसो नभन्नु नि, बुढोले मार्छ। ल ल ल, भाग्यो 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 भाग्यो, सबै हाम्रै हो है। यहाँ बुढोले पालेको, उसको आमा ऊ, उसको आमा ऊ, छोराछोरी हो। भाग्यो ऊ, त्यो सबै एउटै आमाको हो त्यो। ऊ नुरुङ्गी डन मेन आमा त्यही हो नि दाइ, नुरुङ्गी डन हो नि, नुरुङ्गी हो त्यसको आमा। सबै अरू ऊ त्यो त्यही हो बाउ होइन त्यो?
त्यो बाउ होला।
अँ त्यो बाउ अनि तिनजना त्यो नुरुङ्गीको छोरीछोरी हो त्यो। ल साथीहरू, म त आज यस्तै अब टाढा बाहिर त जान्दिनँ, यही नङजाङ वरिपरि देखाउँछु तपाईँहरूलाई कस्तो के कस्तो छ है। के गर्नु त, छुट्टीको दिन केही भिडियो बनाऊँ कि भनेर, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिउँ कि भनेर हो। उठाइ पनि ढिलो भयो आज, त्यही भएर हिँड्दैछु बाटोतिर। अस्ति आएकै बाटो हो नि यो त दाइ हामी। दाइ हिँड्दैछ अगाडि, पुरै काम गर्ने गेटअपमै छ। म चाहिँ यस्तोमा पो आएँ दाइ नि। आमामा, हिउँ त यस्तो छ त, हेत्तेरी।
ड्युटी भएर गम्बुटमै।
तपाईँ चाहिँ ड्युटी भएर गम्बुटमै हुनुहुन्छ, म चाहिँ यस्तो स्लिपरमा छु। खै त है, परदेखि आयो आयो त्यहीँनिर हो हाम्रो नङजाङ।
यो चाहिँ पुरानो बङ्गुर फार्म है,
ए कसको, बुढोको?
होइन अरू कसको नेपालको
पुरानो यो त नेपालै जस्तो छ त दाइ, नेपालकै जस्तो पुरानो बङ्गुर फार्म अरे।
घरै हो, नेपालकै जस्तो छ कि पुरानो छोडेको घर।
अँ ए छोडेको घरहरू पो यो। अँ पुरै नेपालकै जस्तो रहेछ बुङ्गुर फार्म होइन त्यो, सेम नेपालकै सिस्टम। यो हाम्रो बुढोको त मोडर्न पो हो नि, नयाँ टेक्नोलोजीवाला।
यो
साथीहरू, ए हामी त हिमाल जस्तो ठाउँमा पो आयो त, हिमालय जस्तो छ नै हिउँ परेर। आम्मा। यता चियानतिर जाने भनेको जाऊँ माथि। म पनि जुत्ता ठोकेर आउनु पर्दो रहेछ। म त यता आउनु त मैले सोचेकै थिएन नि दाइ, तपाईँले लिएर आउनुभयो। मेरो भिडियोको कन्टेन्ट त अर्कै थियो त। मेरो भिडियोको कन्टेन्ट मैले अर्कै सोचिरहेको थिएँ, अघि त्यत्रो बनाइसकेँ, तर यहाँ हामी अर्कै बोली एउटा भिडियो एउटा खिचाइ भइरहेछ साथीहरू है। यो पनि राम्रै हो। हामी यता चियान घाटतिर जाँदैछ, हाम्रो नङजाङ बाहिरतिर। ए हिउँ परेर सेतै छ त, हिमालय जस्तो छ। आम्मा, यो त अरू बेला हराभरा पुरा हुन्छ, आजभोलि त सक्यो त हिउँले।
अस्ति यहाँ मृग मारेर गएको थिएँ म। अनि म गाडी लिएर आएँ कोटा।
अँ।
यस्तो लगाएँ अनि चिप्लेर अनि यहाँ यतिसम्म झरिसक्यो चक्का। बल्ल बल्ल अनि।
मृग यहीँ मारेको?
अनि मारेको।
कसले?
एउटा बुढो छ।
ए आमा, ऊ माथि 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 मृगै।
मृग त कुदै कुदै।
त्यही हिँड्दो रहेछ त दाइ अनि ऊ।
मृग त फालाफल।
आम्मा, त्यही त अनि म कुकुर जस्तो लागिरहेको थियो, के को कुकुर अनि मृग दौडिरहेछ त त्यहाँ। अनि म त नुरिङ्गी कहाँ माथि दौडिन्छ भनेर।
उता कुद्दैछ।
अँ त्यही त, खैरो खैरो छ नि। अनि त्यही त हो नि। आम्मा, म त थाहा नै थिएन त हौ। मृग हिँड्दो रहेछ त यहाँ त मजाले। आम्मा, म त अनि आम्मा त सिकार खेल्न त यता पो, यतातिर पो रुङ्नु पर्ला जस्तो छ त दाइ।
मृग त दाइलाई कति छ।
त्यो हाँस सासको माया मारेर हाँस त जति पास थाप्दा पनि पर्दैन।
अनि ढोका खोल्दा अनि सुतेको ढोका खोल्दा ढोकाकै अगाडि हिँडिरहेको।
के दाइ?
मृग त्यहीँ।
कहाँ?
त्यहीँ पार्क गरेको, गाडी पार्क गरेको त्यहीँ।
ए त्यहीँ आउँछ, बाहिरतिर हुन्छ होला। आम्मा, हेर्नुहोस् त साथीहरू कस्तो छ त यो। आम्मा, ए हामी त हिमालै चढे जस्तो है, हिमाल चढ्दैछ हौ साथीहरू हामी त माथि। ए स्या स्या भइयो।
चिप्ली हान्नु।
स्की खेल्न मजा आउँथ्यो होला नि दाइ यस्तोमा?
तल जाँदा म चिप्लेटी हान्छु।
अँ?
चिप्लेटी हान्छु तल न, हान न तल जा।
ए स्की जस्तो चिप्लेरी ए मै चिप्लेटी छ, चिप्लिन थालिसकेँ। हुँदो रहेनछ दाइ। ए दाइले खेल्दैछ यसरी स्की। स्की जस्तो। यो त डिफ्रिजमा बसे जस्तै भइरहेछ। आम्मा, पुरै त म त मेरो हात त खतमै भयो नि। हो, कतै कतै पक्रेर यस्तो छ, कतै कतै त्यस्तो छ है। हेर्नु त यो रुखहरू। हामी तलदेखि आएको हिँड्दैछ। ए यो त पुरै के भन्छ त्यसलाई, थोङसान थोङसान जस्तो ट्रेकिङ जस्तो पो भयो त यो त। म त जुत्ता लगाएकै थिएन म त। ऐ मायासाला, ए दाइ अहिले त मेरो ऐ
यता
ए ए मेरो चप्पलमा पनि जम्यो नि त अहिले त। चप्पलमा पनि जम्यो, त्यही भएर त चिप्लिन पो खोज्छ त अनि। आम्बो के हो नि यस्तो, मैले जुत्ता नलगाएर त्यही त भन्दैछु त, मेरो कन्टेन्ट थिएन कि यो। अब म दाइकै त्यहाँ उता नङजाङ, हाम्रो नङजाङ पर छ, त्यही नङजाङभित्र मात्रै खिचेर गर्छु होला भनेको। अनएक्सपेक्टेड दाइले चाहिँ माथि जाउँ न भनेर यो डाँडातिर, के भन्छ यो डाँडा, चियान घाट हो यो। चियान घाट हो। त्यहाँ के के छ? चियान घाटमा के के राखेको छ त्यहाँ? हो चियान घाट हो त्यो साथीहरू, चियान घाट हो त्यो। हामी चाहिँ अब हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् कस्तो देखिँदैछ यहाँ है, पुरै डाँडामा चियान घाटतिर पो आयो, पहाडै पहाड देखिन्छ। ए हिउँ नै हिउँ छ। अनि यतिको हिउँ भएपछि त
यता जाउँ न।
अँ ल हिमालकै टुप्पै डाँडैमा आए जस्तै भयो त दाइ यो त।
हिमालय हो नि।
हिमालय हो नि के अरे जाडोमा त पुरै बाटो नै बाटो रहेछ नि दाइ। मृग हिँडा हिँडै गर्दो रहेछ फेरि,
यता चाहिँ के?
चियान घाटै रहेछ नि। हामी यसरी हिँड्दैछ साथीहरू।
आजको भ्लग पनि खत्रै हुने भयो। तपाईँहरूलाई यो बाहिरी वातावरण कस्तो छ त, हाम्रो आउट अफ के भन्छ त्यसलाई, कामको आउट अफ ड्युटीको हाम्रो के हुन्छ त, कस्तो हुन्छ त घुमाइहरू। यो पनि ए न उ नै रहेछ त। के हो यो डिस्को दाइ यो?
त्यो पनि प्लानै।
ए म त त्यहाँ बसेर फोटो खिच्ने पो भनिरहेको थिएँ।
पैसा हुनेले यहाँको बनाउँछ, अलिक पैसा नहुनेले नेपालमा नि अलिक धनीहरूले राम्रो बनाउँछ नि, नहुनेहरूको धुलो
नहुनेको अब के गर्नु त होइन, जहाँ पनि त्यही त हो नि।
यही नै धुलो
पैसा भएपछि हुने, नभएपछि नहुने, त्यही हो। हामी त अनि आयो नि त साथीहरू, हामी त कता डाँडातिर सेतै हिउँ भएको ठाउँमा। अनि अझै अघि पर्दै थियो, अहिले त घाम लागेछ फेरि। फोटो खिच्ने त एकछिन
काम गर्ने देशमा कहाँ
दिने नि। आमामा हेर्नु त साथीहरू डाँडा, अस्तितिर हिउँ सेतै थियो, आज पनि। ल साथीहरू, अघि चाहिँ फ्ल्याट फ्लुत ब्याट्री डाउन भएर अहिले चाहिँ पावर ब्याङ्क हातमा राखेर फेरि भिडियो रेकर्ड गर्दैछु कि।
भन्नु न।
पहिला यहाँ कफी हानौँ न। हाम्रो खाना डेलिभरी आइसकेको छ। यो बुढोको कम्मर दुखेर उठाउन लगायो नि, उता हाम्रो खाना डेलिभर भइसक्यो, आइरहेछ। म चाहिँ यहाँ अब एकछिन कफी खाएर हामी चाहिँ एकछिन यसो तल जान्छौँ होला। रोक्नु है, एकैछिन यस्तो समाएर भिडियो बनाइदिनु त। म चाहिँ यहीँबाट बनाउनु न। म चाहिँ कफी बनाउँछु, तपाईँ खाने कि नै? त्यही कालोवालै कफी नि, यो मिठो छ नि कफी त। त्यसो इग्नोर हान्ने हो नि त, मार्छ नि त्यो। अब यसलाई चाहिँ एकपटकलाई इग्नोर गर्नु, अर्कोचोटि म फुल भिडियो यसैको बारेमा कन्टेन्ट बनाउँछु कि। आजभोलिलाई यसलाई इग्नोर गर्नु। सो मैले कफी पनि बनाइसकेको छु। यहाँ त यस्तै टक्क च्यातेर खाने कफी पाउँछ कि। अब हामी चाहिँ कफी खाँदै अब दाइले कहाँ तलतिर माछा पोखरीतिर जाउँ भन्दैछ। अघि त पुरै ब्याट्री डाउन भएर खतमै भएछ। अनि म अहिले चाहिँ दाइसँग पावर ब्याङ्क रहेछ, त्यही पावर ब्याङ्क जोइन गरेर भिडियो बनाइरहेको छु।
पोखरी जङ्गलकै बाटो जाउँ ल।
ल जाउँ जाउँ जाउँ। हामी चाहिँ अब तल पोखरी छ र हाम्रो बुढोले बनाएको, त्यो पोखरी हेर्न जाँदैछ हामी चाहिँ यसरी। अहिले चाहिँ मैले पनि यस्तो बुट लगाएँ, काम गर्न जाँदाखेरि लाउने बुट हो। अघि चाहिँ चप्पलमा थियो। ए म्या झ्याक्ने चिप्लो छ त हौ दाइ। अनि
कफी
हातमा कफी अनि कहाँ हुन्छ अनि?
यहाँ सिमेन्ट छ नि त।
ए माटोमा अलि चिप्लिँदैन कि होइन? रोक्नु ल। अनि कफी समाएर ए बाटो कति अप्ठ्यारो हो बाटो, आमामा यस्तो। यो त हामी अनि ट्रेकिङ पुरै एडभेन्चरवाला जस्तो भइरहेछ त आज त भ्लग त। के हो साथीहरू अनि यस्तो अब भिडियो दिउँ भनेको यहाँ कता अल्झिने कता के गर्ने। म त कफी चिसो छ नि त, कफी खानु पऱ्यो। कफी खाँदै यसो हिँड्नु पऱ्यो बाटोतिर, जङ्गलतिर। के को बाटो यस्तो जङ्गल छ हाम्रो यहाँ। यो हाम्रो नोङजाङको बार हो।
फार्मको बारदेखि बार लगाएको छ, बाहिरको भित्र नजाओस् भित्रको बाहिर नआओस् भनेर बुढोले, साउ बुढोले। अब हामी चाहिँ यहाँ आउनु त दाइ, म हिँड्दै जान्छु अनि तपाईँ भिडियो गराइदिनु न। हामी त यसरी यसरी हिँड्दैछ। तपाईँ पनि बोलिदिनु न त्यहाँ।
हिँड न, चिप्लिन्छौ नि फेरि।
कताबाट यता यही सर
सिधै सिधै झर न।
ए त्यो क्यामेराको फोकस राम्रो दिनु है। आमा दाइ
यहाँ त
कस्तो दामी छ त अनि।
पत्कर छ नि त, त्यही भएर चिप्लिँदैन।
स्याउला तल स्याउला छ अनि। आमा यो हो नि त अनि, यो हो नि त भिडियो पारा।
उयो
कता कता हो?
अब कट्नु पऱ्यो,
यता हो, यहीँबाट?
सिधै हिँड न। उयो पानी हामीलाई बाटो चाहिँदैन।
ए यहाँ बाटो चाहिँदैन, हामीसँग जुत्ता छ। आमा यसरी पो बनाउने भ्लग त अनि होइन, के के हुन्छ के के हुन्छ भ्लगको लागि। आमा
यहाँ माछा हाम्रो साउले 15-20 केजी पैया माछा हालेको थियो।
कता हो दाइ? यता हो?
अँ यहाँ पैया माछा एकछिन ल,
ए हामी त त्यो के अरे के भन्छ नेसनल जियोग्राफिक
पैया माछा हालेको कोट्याउँला छ कि छैन।
यहाँ हालेछ।
15 छोडिदिएको थियो, पछि खोजेर खानुपर्छ भनेर। छैन, सबै
हाम्रो त पुरै म्यान भर्सेस वाइल्ड अलास्कामा,
हाँसले, सबै हाँस चाहिँ बकुलाले सकेछ।
के अरे अलास्काको हिउँ नै हिउँ भएको ठाउँमा पुरै भ्लग बनाउँदै जस्तो छ त हाम्रो त अनि पारा त। उतातिर देखाइदिनु यस्तो। अनि कम छ त अनि अलास्कामा भन्दा छैन नि, सक्दैन नि कसैले।
ला हाम्रो माछा पोखरी त के भयो?
ए धन्न म त जम्मै चोपिन्थेँ नि नदेखेर यो।
होइन, माछा पोखरी त छैन त नि, खोइ त अनि जान्छै जान्छै उँधो फेरि। जाउ त कहाँ भाँसिन्छ, कहाँसम्म भाँसिन्छ।
यो चाहिँ हाम्रो पोखरी हो, यो पानी पुरै जमेर हेर्नु त है साथीहरू, यस्तो मलाई फोकस गर्नु नि। ए यो पानी पुरै जमेर भने 600 जीवन त यस्तै होला होइन?
अँ फेरि त्यहाँ मुनि दुलो पऱ्यो भने त डुब्छौ नि।
कति गहिरो छ?
यति यति आउँछ होला आधी, पुरै डुबिँदैन।
ए परिहाल्छु नि म त। आमामा हेर्नु त साथीहरू, यो पुरै पोखरी हो कि जमेर अनि यस्तो भइरहेछ।
अनि माछा त अनि
माछा त अब तलै तैरिरहेछ नि। कति राम्रो मौसम छ। यही त हो नि भ्लगमा हाल्नुपर्ने चिजहरू गर्नुपर्ने। ए आमामा यो जमेर कति मोटो जमेको होला हौ त यो।
यहाँ चाहिँ पानी निस्किएछ। उहाँले एउटा ढुङ्गाले हान त दह्रो मुनि फुट्छै फुट्दैन।
त्यो यहाँ कडा कडा गर्दै त्यहाँ नगर्नु। अहिले म चिप्यो भने फेरि
थोल पनि छैन त हौ।
हुँदैन, सानो तिनीहरूले जाँदैन, हेमरै हान्नुपर्छ दाइ। यो हो नि कन्टेन्ट। म फेरि अहिले के अरे माथि तल गयो भने त छैन। हाम्रो क्यामराम्यान दाइ पनि आउँदै हुनुहुन्छ। ए दाइ के भयो? अहिले म मात्त गयो भने फेरि त्यस्तो नगर्नु, त्यस्तो हुँदैन। अनि आमामा आइस जमेर त ए लिप्टै छ नि जमेर त।
जाँदैन यो। उहाँ उफ्र न।
गोजीमा हाल्छु।
ए होइन, गहिरो छैन, उफ्र न अनि आइहाल न, उफ्र अनि आइहाल न।
ए कडा कुडुक
जाँदैन, पुरै हल्लिन्छ। हान त
कडा कुडुक पो हुँदैछ त।
गए पनि मरिने होइन त।
दाइले मलाई चिप्लाएर भुइँमै झार्ला जस्तो छ।
जाँदैन, पुरै हल्लिँदैछ परैदेखि।
ए त्यो पो जमिरहेको छ त।
त्यहाँ उफ्र त दुईचोटि जाँदै।
पुरै उफ्रिरहेको छ, पुरै।
पुरै हल्लिरहेछ, जाँदैन नि।
यो बिचको मात्रै त जाँदैन।
दह्रो हान न।
दाइले मलाई भुइँमा झार्नु झार्नु। ए यहाँ चर्किसक्यो, म उफ्रिँदैन अब। ऊ त्यहाँ हेर्नु न, ऊ अहिले जान्छ त्यहाँ, म उफ्रिन्छु ल। यो गयो गयो दाइ गयो, मैले भन्दै थिएँ त, भन्दै थिएँ त दाइ चर्किसक्यो नजानु। साथीहरू म त्यत्रो उफ्रेर मलाई डर लागिरहेको छ त्यहाँ चर्किरहेको छ भनेर, अनि दाइ म जान्छु भनेर गइरहेको थियो।
त्यता जाउँ
अनि के हुन्छ अनि गएपछि गइहाल्यो नि, यति चिसो पानी खुट्टै जम्ने गयो। आमा कति मोटो लेयर जमेको हेर्नु त, त्यो हातमा समाउनु त त्यो बरफ। आमामा हेर्नु यो मोटो बरफ, अनि यो सितिमिति फुट्दैन नि यो त। अनि आमामा ए जाँदैन, अझै जाँदैन, जानु त त्यहाँ यो छेउको भागमा।
होइन, जाउँ कि यो खुट्टा चिसोले अनि जानु आँट्यो त। छि
मोजा सराइदिनु न, झन् चिसो हुन्छ त्यसले। मोजामा चिसो पानी पस्यो नि त। मोजा फुकाएर गर्नु त, अब लगाउनु फेरि।
होइन, यो सबै
ए तपाईँको जुत्तै खत्रै छ फेरि, अनि भित्रै फर भएको होला अनि। रमाइलो गऱ्यो नि हामीले, दाइले त रमाइलो गऱ्यो नि, किसिमै रमाइलो। मैले भन्दै थिएँ, भन्दा भन्दै अनि दाइले पनि दिन्छ नि भाइलाई कन्टेन्ट।
अब यो बाटो
जाउँ, जुत्ता लगाउनु नि, कहाँ हुन्छ त्यसरी।
जुत्ताले झन् चिसो हुन्छ।
अहिले दाइ त बिचरा खाली खुट्टै हिँड्दैछ दाइ त। अनि मैले भन्दै थिएँ, भन्दा भन्दै अहिले सुन्नु हुँदैन, अस्ति भन्दा भन्दै ओह्रालो लागिहाल्यो स्कुटी।
अब
अनि आज भन्दा भन्दै अनि त्यो चर्किँदैछ हो दाइ भन्दैछु, अनि गइहाल्यो। दाइले पनि दिन्छ नि। यस्तो हो, यस्तो ढुङ्गाले हान्नुपर्ने अघि।
यसको
ल साथीहरू, हाम्रो त अब यस्तै भइरहेछ। अब छुट्टीको दिनमा धेरै टाढा पनि होइन फेरि, हाम्रै उ त्यो माथि, उ त्यो माथि, उ त्यो घर हाम्रो हो। यो साउले बनाउँदैछ यहाँ। पहिरो गयो नि त अस्तिको पालि, अस्तिको बर्खामा पानी पर्दाखेरि अनि बुढो धन्नै घर जाला जस्तो भइरहेको थियो हाम्रो।
अब अलिक अलिक फास्ट जाउँ ल, मेरो यहाँ खुट्टा चिसोले
ल अनि त्यही भएर बुढोले त्यत्रो ढलान गरेर पुरै मिलियन खर्च गरेर माटो छेक्नलाई बनाएको रे त्यो। कहिले महिना दिन जति हुन थाल्यो, बनाइसक्यो बुढोले। अनि त हामी त अलास्काको त्यो हिउँ पर्ने ठाउँमा गएर पुरै भिडियो सुट गरे जस्तो पो भयो त साथीहरू। यो भ्लगमा त किसिमै रमाइलो हुने भयो त। तपाईँहरूले नि रमाइलो गर्नुहुन्छ होला है, हेरेर साथ दिनु होला। म यस्तै अब तपाईँहरूको कमेन्ट प्रतिक्रियाले राम्रो राम्रो कन्टेन्टहरू गराउँदै जानेछु। अनि मलाई भनिदिनु होला, अब सिक्दैछु, भर्खर भर्खर नयाँ हो, त्यही पनि दिने कोसिस गर्दैछु आफूले सकेसम्म राम्रो है। जे जस्तो भए पनि हेरेर साथ दिनु होला, मलाई इन्करेज, मलाई मोटिभेट गरिदिनु होला है। तपाईँहरूकै हातमा छ मैले के कस्तो गर्न सक्छु, आफूले सके जति सकेसम्म गर्ने कोसिस जारी नै रहनेछ। धेरै त सक्दिनँ, हप्तामा एउटा भिडियो चाहिँ जसरी भए पनि, खोजेर भए पनि, जहाँबाट भए पनि हाल्ने कोसिस गर्नेछु मैले चाहिँ है। अनि कहाँ छ त हामी आज? अनि अघि त्यो माथि, अघि पनि माथि गएको थियो त्यति रमाइलो ठाउँमा, पुरै भिडियो डाउन भएर त अनि मोबाइल डाउन भएर त भएन नि। अनि त्यही भएर अहिले चाहिँ पावर ब्याङ्क पनि लुते रहेछ हौ दाइ, यो त सक्यो नि, यसको चार्ज त बल्दैन त, पिलिक पिलिक कोच्नु त यो भित्र अलि। भयो भयो, हुँदैन हुँदैन हुँदैन, अब हिँड्नुपर्छ दाइ, नत्र भने यो पनि आधा अधुरोमै टुङ्गिन्छ नि त। सो हामी ऊ परदेखि घुमेर अनि आएर यताबाट अब माथि उक्लिँदैछ हाम्रो बस्ने ठाउँतिर है। तपाईँहरूलाई कस्तो लाग्यो हामी खेलेको, हामी रमाएको? अनि त्यो त्यहाँ पुरै पोखरी हो, त्यहाँ अलिअलि माछा हालेको हामीले, दाइहरूले हालेको। अनि त्यहाँ जमेर किसिमै भएछ नि त्यहाँ त। सो त्यही भएर अब हाम्रो काम गरिराख्नु भएको छ उहाँहरू, यो कन्स्ट्रक्सन, यो बिल्डिङ बनाउने ठेकेदारका मान्छेहरू हो। के भन्दैछ बुढोहरूले? बुढोहरू के के बोल्दैछ? भिडियो भिडियो नेपाल सारा
नेपाल도 눈 많이 오는데 뭘.
काम गर्दैछ। आइ दियो नि बुढोहरूले। ल साथीहरू, हामी चाहिँ अब यसो अब काम गर्दैछ। अब आफूलाई कोरियन बोल्न आउँदैन, नत्र भने हल्का बातचित हानिदिइहाल्थेँ, आउँदैन त के गर्नु अनि, त्यही भएर यत्तिकै हाई भनेर हिँडेको। अनि अब यस्तै छ, यो पावर ब्याङ्क पनि सक्यो रहेनछ नि यो पनि। ए हाम्रो यो बस्ने ठाउँ छेउको बाटोतिर आइरहेछ। अनि अब के गर्नु, अघिको आधा अधुरो भिडियो चाहिँ मैले अहिले पुरा गर्दैछु। अब के कस्तो लाग्यो साथीहरूले प्रतिक्रिया दिनु होला मलाई चाहिँ है। ल दाइ ल, हजुरको काम छ, हजुर जानु। मेरो पनि अब म टुङ्ग्याउँछु भिडियो, अब भित्र गएर चार्ज हाल्छु। है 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 है, हात त कठ्याङ्ग्रिएर। अनि अब म चाहिँ फेरि ब्याक टु आइसकेँ के अरे हाम्रो वासस्थानमा। अब चाहिँ चार्ज पनि निल भइसक्यो, अब चाहिँ त्यही त हो, पावर ब्याङ्क पनि काम गरेन। अब भिडियो चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ। हामीले आज रमाइलो गऱ्यो, हिउँ परेको थियो हिजो अस्ति कहिले, अब अलिअलि अस्ति पनि बनाएको थियो, अब आज पनि बनायो। अब हेरेर रमाइलो गरिदिनु होला। आजको भिडियो अब मैले अघि न सुरुमा भनेको थिएँ कि म यता यति सुविधाहरूको बारेमा भन्छु भनेर, तर अर्कै नसोचेको अर्कै प्लान भयो कि, त्यही भएर त्यो भागलाई चाहिँ म अर्को हप्ता चाहिँ बनाउँछु। आजको लागि यही सेरोफेरोमा रहेर बनाएको हो। अब के कस्तो लाग्छ दुःख नमान्नु होला, अर्को हप्ता चाहिँ त्यसको बारेमा बनाउँछु। अनि त्यसपछि हेरेर रमाइदिनु होला, कहाँ कहाँदेखि के के हेर्दै हुनुहुन्छ अनि प्रतिक्रिया दिएर कमेन्ट गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक सेयर पनि गरिदिनु होला है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, be kind, be happy, keep loving. हस् त आजको लागि यति नै है त। अब अर्को पालि अर्को हप्ता हामी भेट्नेछौँ, अर्को पालि अर्को भिडियो ल्याउने बाचाका साथ आजको भिडियो म यहीँ इन्डिङ गर्छु है त साथीहरू। ल।